नमस्कार, रेडियो कार्यक्रम समृद्ध सिलिचोङको 40औं श्रृङ्खलामा तपाईलाई हार्दिक स्वागत गर्छु। म ध्यान कुलुङ। सिलिचोङ गाउँपालिकाको सहयोगमा सिलिचोङ मल्टिमिडियाले उत्पादन गरेको यो कार्यक्रम सङ्खुवासभाका दुई रेडियोहरूबाट प्रसारण हुँदै आएको छ। यो कार्यक्रम खाँदबारी एफएम 105.8 मेगाहर्जबाट हरेक बुधबार साँझ 6:30 बजे प्रसारण हुने गर्दछ। त्यस्तै रेडियो सङ्खुवासभाबाट हरेक बिहिबार बिहान 7:30 बजे प्रसारण हुने गर्दछ। रेडियो बाहेक सिलिचोङ मल्टिमिडिया युट्युब च्यानलबाट पनि यो कार्यक्रम सुन्न सकिनेछ। सिलिचोङ गाउँपालिकालाई समृद्ध बनाउन भइरहेको प्रयास यो कार्यक्रममा प्रस्तुत गर्दै आएका छौँ। नागरिक, स्थानीय सरकार र सरोकारवालाहरूलाई जोड्ने उद्देश्यका साथ उत्पादन र प्रसारण गरिएको यो कार्यक्रममा तपाईँ पनि प्रत्यक्ष रूपमा सहभागी हुन सक्नुहुनेछ। गएको कार्यक्रममा नियमित स्तम्भहरूसँगै सिलिचोङ गाउँपालिका 4 माङतेवामा सञ्चालन भइरहेको गरिबसँग विश्वेश्वर कार्यक्रम कार्यान्वयनको अवस्थाको बारेमा तयार गरिएको रेडियो रिपोर्ट र सार्वजनिक सेवा तथा क्षमता विकास समितिका संयोजक विनोद कुमार किराँतीसँग गरिएको कुराकानी प्रस्तुत गरेका थियौँ। आजको कार्यक्रममा भने सिलिचोङ गाउँपालिकाको शिक्षा शाखाले पालिका भित्रका सम्पूर्ण विद्यालयहरूमा दैनिक शिक्षण सिकाइ अभिलेखको व्यवस्था लागू गरेपछिको उपलब्धिको विषयमा तयार गरिएको फलोअप रिपोर्ट प्रस्तुत गर्दैछौँ। त्यस्तै विभिन्न योजनाहरू माग गर्न गाउँपालिका अध्यक्ष रामबहादुर कुलुङ नेतृत्वको टोली राजधानी पुग्नु भएको थियो। उक्त टोलीले विभिन्न मन्त्रालयहरूमा योजना माग गर्न पुग्दाको उपलब्धिको विषयमा सामाजिक विकास समितिका संयोजक एवं वडा नम्बर 2 का अध्यक्ष मोहन शमशेर कुलुङसँग गरिएको कुराकानी प्रस्तुत गर्दैछौँ। त्यस्तै नियमित स्तम्भहरू, साताको प्रश्न र उत्तर पनि राख्नेछौँ। त्यस्तै अन्त्यमा जाँदा जाँदै सेगमेन्ट पनि राख्नेछौँ। कार्यक्रम समृद्ध सिलिचोङमा सिलिचोङ गाउँपालिकाले सञ्चालन गर्ने कार्यक्रम तथा योजनाहरूसँग सम्बन्धित गतिविधिहरू समाचारको रूपमा प्रस्तुत गर्दै आएका छौँ। सिलिचोङ गाउँपालिकामा भए गरेका कार्यक्रमहरूको जानकारी पनि यस स्तम्भमा प्रस्तुत गर्छौँ। अब प्रस्तुत छ उक्त गतिविधिहरू समेटिएको साप्ताहिक गतिविधि सहकर्मी अंकिता घिम्रेबाट।
यो साता सिलिचोङ गाउँपालिकामा 3 योजना सम्झौता भएको छ भने 2 योजना सम्पन्न भएको छ। सिकिदिम सहकारी भवन निर्माण सिलिचोङ गाउँपालिका 3 मा सञ्चालन हुने गरी पहाडमान राईको अध्यक्षतामा बनेको समितिले सम्झौता गरेको हो। 3 नम्बर वडामा नै खावेवा सिभा कोल्वा सड़क निर्माण योजना मदन कुमार राई अध्यक्षतामा बनेको समितिले सम्झौता गरेको छ। सिलिचोङ गाउँपालिकामा वडा नम्बर 1 मा कर्णबहादुर राईको अध्यक्षतामा बनेको समितिले छुदाक तामालुङ छागे भीमसेन तिवा सड़क निर्माण योजना सम्झौता गरेको छ। सिलिचोङ गाउँपालिका वडा नम्बर 4 मा सञ्चालन भएको धनकुमार राईको अध्यक्षतामा बनेको समितिले बेन्चोङदेखि छिङखा सड़क निर्माण योजना सम्झौता गरेको छ। त्यस्तै बुमलिङ सल्लेरी तामकु सड़क सरसफाई तथा अस्थायी पुल निर्माण योजना पूर्णराज राईको अध्यक्षतामा बनेको समितिले सम्पन्न गरेको योजना शाखा प्रमुख प्रवीण कुलुङले जानकारी दिनुभयो। गाउँपालिकामा हालसम्म 60वटा योजना सम्झौता भएका छन् भने 13वटा योजना सम्पन्न भएको योजना शाखाले जनाएको छ। गाउँपालिकामा हालसम्म 60वटा योजना सम्झौता भएका छन् भने 13वटा योजना सम्पन्न भएको योजना शाखाले जनाएको छ। सिलिचोङ गाउँपालिकामा प्रत्येक महिनामा हुने खोप तथा सरसफाई प्रवर्धन कार्यक्रम सम्पन्न भएको छ। हरेक महिनाको 5 गतेदेखि 9 गतेसम्म हुने खोप कार्यक्रम माघ महिनाको सम्पन्न भएको हो। जन्मेदेखि 15 महिनासम्मको बालबच्चाहरूको लागि आवश्यक पर्ने विभिन्न खोप लगाउने नियमित कार्यक्रम सम्पन्न गरिएको सिलिचोङ स्वास्थ्य शाखा प्रमुख दिपेन्द्र कुलुङले जानकारी दिनुभयो। खोप कार्यक्रमसँगै सरसफाई प्रवर्धन तथा सचेतनामूलक कार्यक्रम पनि सञ्चालन भएको छ। शिशुहरूलाई खोप सँगसँगै सरसफाई सम्बन्धी कार्यक्रम गरेर जनचेतनामूलक कार्यक्रम सम्पन्न गरेको हो। सरकारको नीति अनुसार सिलिचोङका 23वटा खोप केन्द्रहरूमा कार्यक्रम सञ्चालन भएको थियो। योभन्दा अघिल्लो महिना 83 जना शिशुहरूलाई खोप लगाइएको थियो। माघ 15 गतेबाट खाँदबारीमा हुने अन्तरपालिका स्तरीय मेयर कप पुरुष भलिबल प्रतियोगितामा सहभागी हुनको लागि सिलिचोङ गाउँपालिकामा खेलाडी छनौट गरिएको छ। सिलिचोङ गाउँपालिका शिक्षा तथा खेलकुद विकास शाखाको संयोजनमा खेलाडीहरू छनौट गरिएको हो। गत शनिबार, आइतबार र सोमबार सिलिचोङ गाउँपालिका वडा नम्बर 3 तामकु लकुवाको लक्ष्मी आधारभूत विद्यालयको खेल मैदानमा खेल खेलाएर खेलाडी छनौट गरिएको सिलिचोङ गाउँपालिका शिक्षा शाखा प्रमुख बुद्धि कुमार कुलुङले जानकारी दिनुभयो। प्रतियोगिताको लागि सिलिचोङ गाउँपालिकाका 10 जना छनौट भई सहभागी हुने भएको छ। छनौटमा नुदन मेवाहाङ, आशेष मेवाहाङ, जीवन कुलुङ, सुमन कुलुङ, भूपेन कुलुङ, युनेन्द्र कुलुङ, सबीर कुलुङ, मदन तामाङ, गणेश बान्तवा र जसबहादुर राई परेका छन्। सहभागिताको लागि सिलिचोङ गाउँपालिका वडा नम्बर 3 का उमेश चामलिङ व्यवस्थापक र कोचमा पवन कुलुङलाई जिम्मेवारी दिएको छ। गाउँपालिका शिक्षा शाखा प्रमुख बुद्धि कुलुङको नेतृत्वमा सहभागिताको लागि खेलाडीहरू बुधबार खाँदबारी आइसकेका छन्। बिहिबारबाट सञ्चालन हुने प्रतियोगितामा सहभागी हुने खेल टिमको सम्पूर्ण खर्च व्यवस्थापन गाउँपालिकाले गर्ने भएको छ। गाउँपालिकाको विविध शीर्षकबाट खर्च हुने गाउँपालिकाका प्रमुख प्रशासकीय अधिकृत रामराज पौडेलले जानकारी दिनुभयो। सिलिचोङ गाउँपालिकामा अस्थायी परिवार योजनाको साधन इम्प्लान्ट र आईयूसीडी निशुल्क रूपमा प्रदान गरिने कार्यक्रम सम्पन्न भएको छ। 5 वर्षसम्म बच्चा नजन्माउन इच्छुक दम्पतिहरूको लागि इम्प्लान्ट र 12 वर्षसम्मको लागि आईयूसीडी प्रदान गरिने भएको हो। सिलिचोङ गाउँपालिका स्वास्थ्य शाखा र सुनौलो परिवार नेपाल मेरी स्टोपको सहकार्यमा यो कार्यक्रम आइतबार सम्पन्न भएको हो। गर्भको अन्तर कम्तीमा 24 महिना, जन्मको अन्तर कम्तीमा 33 महिना कायम राख्न इम्प्लान्ट र आईयूसीडी परियोजनाका लागि शिविर सञ्चालन हुने भएको हो। गाउँपालिकाको 6 स्थानमा यो सेवा सञ्चालन भएको छ। गाउँपालिकाको वडा नम्बर 1 सिसुवा खोलाको 2 स्थानमा भएको शिविरमा 19 जना, 2 नम्बर वडा बालामा 19 जना, तामकुमा 3 जना र माङतेवामा 6 जनाले सेवा लिएका छन् भने वडा नम्बर 5 याफुमा बुधबार सम्पन्न हुनेछ। सिलिचोङ गाउँपालिका शिक्षा शाखा र स्वास्थ्य शाखाको आयोजनामा विद्यालय स्वास्थ्य तथा पोषण अभिमुखीकरण कार्यक्रम सम्पन्न भएको छ। मंगलबार गाउँपालिकाको केन्द्र तामकुमा आयोजना गरिएको अभिमुखीकरण कार्यक्रममा 17वटा विद्यालयका महिला शिक्षकहरू सहभागी रहेका थिए। आगामी माघ 19 गते सोमबारबाट रक्त अल्पता हुने सम्भावनालाई न्यूनीकरण गर्न 10 देखि 19 वर्षका किशोरीहरूलाई आइरन तथा फोलिक एसिड चक्की खुवाउने कार्यक्रम शुभारम्भ गरिने भएको स्वास्थ्य शाखा प्रमुख दिपेन्द्र कुलुङले जानकारी दिनुभयो। सिलिचोङ गाउँपालिकाको विद्यालयमा अध्ययनरत करिब 1000 किशोरीहरूलाई विद्यालय मार्फत आइरन तथा फोलिक एसिड चक्की वितरण गरिने भएको हो। विद्यालयका विद्यार्थी संख्याको आधारमा आइरन चक्की र फोलिक एसिड समेत मंगलबार नै विद्यालयमा पठाइएको छ। रक्त अल्पताबाट किशोरीहरूलाई जोगाउनको लागि विशेष अभियान रहेकोले सम्बन्धित सरोकारवालाहरूले चासोका साथ सहभागी जनाउन गाउँपालिकाले अनुरोध गरेको छ।
श्रोता, अहिले सुन्नुभयो सिलिचोङ साप्ताहिक गतिविधि। सिलिचोङ गाउँपालिकाको शिक्षण सिकाइ उपलब्धिमूलक बनाउनका लागि यस शैक्षिक सत्रबाट दैनिक शिक्षण सिकाइ अभिलेखको व्यवस्था गरिएको छ। विशेष गरी शिक्षकहरूको पूर्व तयारी र शिक्षण सिकाइमा एकरूपता ल्याउनको लागि ल्याइएको यो व्यवस्था साँच्चै उपलब्धिमूलक बनेका छन् त? यस विषयमा सहकर्मी खेवाहाङ मेवाहाङले फलोअप रिपोर्ट तयार गर्नुभएको छ। अब प्रस्तुत छ उक्त रिपोर्ट।
तुलनात्मक रूपमा सरकारी विद्यालयको शिक्षकहरू पर्याप्त तयारी बिना कक्षा कोठामा जाने र पढाउने गरेको सुन्न पाइन्छ। शिक्षकको तयारी बिनाको शिक्षण सिकाइले गुणस्तरीय शिक्षा प्रदान गर्न सकिन्न भन्ने मान्यताका साथ सिलिचोङ गाउँपालिकामा शिक्षकहरूको शिक्षण सिकाइ अभिलेखको सुरुवात गरेको छ। शिक्षकहरूमा नियमितता र शैक्षिक गुणस्तर वृद्धि गर्ने उद्देश्यका साथ यसै शैक्षिक सत्रबाट सिलिचोङ गाउँपालिकामा यो कार्य सुरु गरिएको शिक्षा शाखा प्रमुख बुद्धि कुमार कुलुङले जानकारी दिनुभयो। यसले शिक्षकहरूको नियमित उपस्थिति र कक्षा कोठामा गएर अध्यापन गर्ने विषयको पूर्व तयारीमा सहयोग मिलेको शाखा प्रमुख कुलुङको दाबी छ।
कार्य सम्पादन नियमित रूपले भएको चाहिँ त्यहाँ चाहिँ स्पष्ट देखाउँछ। यो चाहिँ सिलिचोङ गाउँपालिकाको सबै विद्यालयमा अहिले लागू गरिएको छ। अर्को कुरा, शिक्षकले पढाएन त्यत्तिकै घाम तापेर बस्छ भन्ने कुरालाई अलिकति अब त्यो भनाइलाई पनि अलिकति न्यूनीकरण गर्ने हो। नियमित पठन पाठन अब भइसकेपछि त अब यसले अब पाउने उपलब्धि त आफैमा पठन पाठन भइसकेपछि त अब केही हदसम्म शैक्षिक स्तर त अब वृद्धि हुने नै हो। त्यसो हुँदाखेरि ठोस रूपबाट पठन पाठन गरिएको र अब त्यसबाट अब आउने एचिभमेन्टहरूको बारेमा त अब अर्को शैक्षिक जे होस् यसको नतिजा पछि भन्न सकिन्छ। त्यति गरिसक्दाखेरि चाहिँ हरेक पक्ष हरेक विद्यालय स्पष्ट कार्यान्वयन पाटो पनि देखिन्छ, अनुगमन पनि गरेर सहजता त दिनुपर्छ। त्यति गरिसकेपछि अनुगमनको पनि खासै आवश्यकता छ। र ऊ चाहिँ शैक्षिक सत्र अन्त्यमा त्यो सबै खाता चाहिँ फेरि गाउँपालिका अथवा शिक्षा शाखालाई नै फिर्ता गर्नुपर्छ। त्यसो भएकोले हचुवा तालमा चाहिँ त्यहाँ कार्यान्वयन गरेको भन्ने कुराहरू पनि सम्पूर्ण कुरा स्पष्टसँग त्यो पछि फिर्ता गरेर हेर्न मिल्छ। त्यसो हुँदाखेरि सजगता साथ विद्यालयले अपनाउनु पर्ने अवस्था चाहिँ छ।
कुन पिरियडमा के पढाउने, कसरी पढाउने भन्ने पूर्व तयारी बिनै कक्षा कोठामा प्रवेश गर्ने शिक्षकहरूको प्रवृत्तिले शैक्षिक गुणस्तरमा कमी आइरहेको अवस्थामा यो अभिलेखले स्वनियमन हुँदै आएको छ। यो विधि केही वर्षदेखि यता सिलिचोङ गाउँपालिका वडा नम्बर 3 तामको लकुवाको लक्ष्मी आधारभूत विद्यालयमा विद्यालय परीक्षणको रूपमा लागू गरिएको र सकारात्मक प्रभाव देखिएपछि पालिकाभरिका सबै विद्यालयमा लागू गरिएको छ। यो अभिलेखले नियमित शिक्षकहरूको उपस्थिति हुनुका साथै तयारी सहित पठन पाठन हुने हुँदा शैक्षिक विकासमा सहयोग पुगेको बाला माध्यमिक विद्यालयका प्रधानाध्यापक इन्द्रबहादुर कुलुङले अनुभव सुनाउनुभयो।
तुलनात्मक रूपमा त्यही फरक पनि हामीले पाएका छौँ। साथीहरू, पहिला हामी शिक्षकहरू चाहिँ एउटा क्लासतिर चाहिँ गयो, तर त्यहाँनिर कुन लेसनमा कति पेज नम्बरमा पाठ शीर्षक, एकाइ शीर्षकहरू के के छन्, त्यो पाठमा सिकाउन खोजेको मुख्य उद्देश्य के हो, त्यो पाठ पढाइसकेपछि विद्यार्थीले के सिक्ने भन्ने कुराहरूमा अलि चाहिँ अस्पष्टता, अन्यलता जस्तो हुने, अहिले चाहिँ क्लियर हुने। अब यसले थप शिक्षकहरूमा पेसागत रूपमा केही न केही सहजता पनि प्रदान गरेको छ। प्रयोग नहुँदाखेरि चाहिँ कुहिरोमा हराएको काग जस्तो एउटा यात्रा हुन्थ्यो भने अब चाहिँ रेलको लिकमा हिँडेको यात्रा हुँदैछ भन्ने हो।
विद्यालयमा शिक्षण सिकाइ अभिलेख राख्न सुरु गरिएपछि शिक्षकहरूले पूर्व तयारी गर्ने गरेको शिक्षकहरू आफैले बताएका छन्। अभिलेख राख्नुपर्ने हुँदा बाध्य भएर पाठ्यपुस्तक पल्टाउनै पर्ने र पाठ्यवस्तुको उद्देश्यको बारेमा अध्ययन गर्नै पर्ने हुँदा आफूहरूको तयारी पुग्ने सिलिचोङ गाउँपालिका वडा नम्बर 1 स्थित पुमरी कुन्टीका आधारभूत विद्यालयको शिक्षक मनिष कुलुङले अनुभव सुनाउनुभयो।
हजुर सर, एकदमै राम्रो भइरहेछ। पहिलाभन्दा शिक्षकहरूको उपस्थिति पनि नियमित देखिने, जुन अभिलेख खातामा त्यो चढाइन्छ र जुन कक्षामा जानुभन्दा अगाडि जुन त्यहाँनिर विषयवस्तुहरू, पाठ, शीर्षक अनि पेज नम्बरसहित त्यहाँनिर हेरेर गएपछि किताब पनि हेरेर जाँदाखेरि त्यो क्लासमा पढाइराख्ने शिक्षण क्रियाकलापमा पनि सहज हुन्छ र पनि नियमित रूपमा त्यहाँनिर हामी जुन पढाइन्छ त्यसमा उनीहरू पनि विद्यार्थी पनि थाहा हुन्छ र एकदमै राम्रो भएको आफूले महसुस गरेको छ। र पनि यो हामी जुन अहिले जुन गाउँपालिका जुन यो दैनिक शिक्षण क्रियाकलापको अभिलेख खाताले चाहिँ शिक्षकहरूको उपस्थितिलाई पनि नियमित गराएको छ र त्यो उपस्थिति पनि त्यसले जनाएको छ सर।
संस्थागत विद्यालयहरूभन्दा सामुदायिक विद्यालयको सिकाइ उपलब्धि कमजोर भइरहँदा सिलिचोङ गाउँपालिका शिक्षा शाखाले अपनाएको यो रचनात्मक उपायको सराहना गर्नुपर्दछ। यो व्यवस्थाले प्रत्येक दिन कक्षा कोठामा पढाउन पुग्ने शिक्षकहरूले आफ्नो तयारी गर्नै पर्ने हुँदा प्रभावकारी शिक्षण हुने अपेक्षा गर्न सकिन्छ। यो अभिलेख व्यवस्था अति राम्रो हुँदाहुँदै पनि यसको अनुगमन भने गरिरहनुपर्छ। अभिलेख भर्नका लागि मात्रै भर्नेहरू पनि हुन सक्ने भएकोले पाठ्यपुस्तक र अभिलेखको मेल, पाठ्यक्रमको उद्देश्य अनुसारको विवरण भरिएको छ वा छैन जस्ता कुराहरूको परीक्षण समेत गरिनुपर्दछ। यसो गरेमा यो व्यवस्था थप प्रभावकारी हुन सक्दछ। रेडियो कार्यक्रम समृद्ध सिलिचोङका लागि खेवाहाङ मेवाहाङको रिपोर्ट।
श्रोता, अहिले तपाईँ सुनिरहनु भएको छ रेडियो कार्यक्रम समृद्ध सिलिचोङ। स्थानीय तहको विकासमा सम्बन्धित स्थानीय तहलाई दिइएको बजेट मात्र पर्याप्त हुँदैन। त्यसैले पनि कतिपय ठूला योजनाहरू प्रदेश र संघीय सरकारले निर्माण गर्नुपर्ने हुन्छ। कतिपय योजनाहरू भने स्थानीय सरकारसँग साझेदारीमा निर्माण सम्पन्न गर्नुपर्ने नीतिगत व्यवस्था छ। सिलिचोङ गाउँपालिकामा संघ र प्रदेशबाट तुलनात्मक रूपमा कम कार्यक्रम तथा योजनाहरू आएको गुनासोहरू आइरहँदा गाउँपालिका अध्यक्ष रामबहादुर कुलुङको नेतृत्वमा भौतिक पूर्वाधार विकास समिति संयोजक ईश्वर कुलुङ र सामाजिक विकास समिति संयोजक मोहन शमशेर कुलुङको टोली संघीय राजधानी काठमाडौँ गएका थिए। त्यहाँ पुगेर कुन कुन मन्त्रालयमा के कस्ता योजनाहरू माग भए, कतिको उपलब्धिमूलक रह्यो लगायतका विषयमा सामाजिक विकास समितिका संयोजक एवं वडा नम्बर 2 का अध्यक्ष मोहन शमशेर कुलुङसँग हामीले कुराकानी गरेका छौँ। अब प्रस्तुत छ उक्त कुराकानी। अध्यक्षज्यू, कार्यक्रम समृद्ध सिलिचोङमा यहाँलाई हार्दिक स्वागत छ।
धन्यवाद हजुर।
काठमाडौँ पुगेर आउनुभयो, सङ्घीय राजधानी, त्यसमा पनि योजनाको मागको पोको लिएर जाँदैछौँ भनेर तपाईँको सामाजिक सञ्जालमा देखेका थियौँ। कहाँ कहाँ के के माग गर्नुभयो यो विषयमा कुरा गरौँ न।
विशेष गरी हामी सिलिचुङ समृद्धिको निम्ति केही सवालहरू लिएर चाहिँ सङ्घीय राजधानी गएका थियौँ र हामीले सापेक्षित रूपमा अहिले पुगेर आइराख्दाखेरि केही उपलब्धिहरू भएको महसुस गरेका छौँ। विशेष गरी त हामी तत्कालै एक दुईवटा कार्यक्रमको लागि नगई नहुने अवस्था थियो। केही चाहिँ हाम्रो दीर्घकालीन विकास योजनाका सवालहरू थिए। हामी अहिले तत्कालको लागि विशेष हाम्रो सिसोटारमा रहेको हाम्रो आयुर्वेद औषधालयको भवन अत्यन्त जीर्ण छ। त्यसको निम्ति विगत 2-3 वर्ष अगाडिदेखि हामीले चाहिँ केन्द्रसँग पहल गर्दै आएका थियौँ, हाम्रो जीर्ण जुन भवन संरचना परिवर्तन हुनुपर्दछ भनेर। तर त्यहाँ विगत 5-7 वर्ष अगाडि बनेको आरसिसी स्ट्रक्चर जुन त्यो अत्यन्त अधकल्चो र जुन गुणस्तरहीन संरचनाले गर्दाखेरि हामीले त्यहाँ नयाँ भवन बनाउन सकेनौँ। त्यो हटाउनको निम्ति हामीले चाहिँ जुन नयाँ भवन निर्माणको निम्ति ठेक्कामा जानलाई त्यो संरचना हटाउनको लागि सम्बन्धित आयुर्वेद विभागको चाहिँ स्वीकृति चाहिँदो रहेछ। हामी त्यसको निम्ति पनि गएका थियौँ र हामीले चाहिँ त्यहाँ सम्बन्धित विभागको डिजीसँग अनुनय विनय गरेर त्यो पनि हामीले चाहिँ जुन त्यहाँ भएको गुणस्तरहीन संरचना हटाउने हामीले चाहिँ सहमति लिएर आएका छौँ। त्यो अत्यन्त ठुलो उपलब्धि भएको छ। अब त्यहाँ थोरै जग्गाको समस्या छ। त्यो जग्गा चाहिँ व्यवस्थापन भइसके पछाडि 4 करोड हाराहारीको 4 करोड नै भनौँ बराबरको चाहिँ त्यहाँ जुन आयुर्वेदिक औषधालय भवन निर्माण को चरणमा प्रवेश गर्नेछ। तत्कालै ठेक्का प्रक्रिया अगाडि बढ्नेछ। त्यहाँ हामीले चाहिँ हाम्रो जुन स्थानीय स्तरमा चाहिँ पाइने कच्चा पदार्थहरू, त्यहाँको जडीबुटीहरू प्रशोधन गर्नको निम्ति पनि हामीले दीर्घकालीन सोचका साथ त्यहाँ जुन भवन संरचना बनाउने हामीले चाहिँ सङ्कल्प गऱ्यौँ। त्यो अब लगभग लगभग 95% त्यो निर्माण हुनेछ भनेर चाहिँ जुन हाम्रो आशा पुरा भएको छ। अर्को यो जुन बुमलिङबाट सिधै माङतेवा हुँदै हाम्रो सिलिचोङ गाउँपालिकाको सदरमुकाम ताम्बु जाने बाटोमा पर्ने सङ्खुवा खोलामा मोटरेबल पुल बनाउनको निम्ति हामीले विगत लामो समय अगाडिदेखि नै चाहिँ विभिन्न निकायसँग सहयोगको माग गरेका थियौँ। त्यसै गरी विगत 2 वर्ष अगाडि यो भूकम्प प्राधिकरणले चाहिँ त्यहाँ डिपिआर गरेको रहेछ र त्यसको निम्ति जुन डिपिआर खोजी गरेर हामीले स्थानीय तह त्यसै गरी प्रदेश र सङ्घीय सरकारसँग बजेट माग गरेर जुन निर्माण कार्य अगाडि बढाउनको निम्ति डिपिआर लिनुपर्ने थियो। हामीले भूकम्प प्राधिकरणसँग गएर जुन डिपिआर पनि हामीले चाहिँ लिएर माग गरेर हामीले लिएर आएका छौँ। त्यसै गरी हाम्रो माङतेवा सिलिचोङ गाउँपालिका वार्ड नम्बर 4 माङतेवाको स्वास्थ्य चौकी अत्यन्त जीर्ण छ। सानो भवनमा त्यहाँ स्वास्थ्य सेवा प्रवाह भइराखेको छ। त्यो जुन भवन माग गर्नको लागि सम्बन्धित स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयसँग हामीले सिलिचोङ गाउँपालिकाले माग गर्नको निम्ति पनि हामी गएका थियौँ र हामीले मन्त्रालयमा गएर सम्बन्धित विभागमा हामीले त्यो जुन माग गरेका छौँ, आशा छ त्यो पनि चाँडै पूर्ति हुनेछ। सिलिचोङ गाउँपालिका 1 देखि 5 वडामा नै हामीले चाहिँ जुन अहिले त्यहाँ भएको हाम्रो जुन विद्युतीकरण छ, सिलिचोङ 5 र 4 मा अहिले केन्द्रीय प्रसारण लाइन विस्तार हुने क्रम जारी छ। केही टोलहरू चाहिँ पुरा हुन बाँकी छ। त्यसै गरी सिलिचोङ 1, 2, 3 को कुनै पनि घरधुरीमा चाहिँ त्यहाँ केन्द्रीय प्रसारण लाइन जुन विद्युतीकरण सेवा प्रवाह भएको छैन। अहिले त्यहाँ सानातिना लघु जलविद्युत माइक्रो हाइड्रोबाट चाहिँ सेवा प्रवाह भइराखेको छ र हामीले जुन केन्द्रीय प्रसारण लाइन विद्युतीकरण प्रवाहको निम्ति पनि हामीले चाहिँ विद्युत विकास त्यसै गरी चाहिँ ऊर्जा मन्त्रालयसँग सहकार्य गर्नको निम्ति विद्युत प्राधिकरणसँग चाहिँ हामीले सहकार्य परामर्श र मागको निम्ति पनि गएका थियौँ। जुन पनि हामीले त्यहाँ हाम्रो त्यहाँको समस्याहरू, त्यहाँको उपभोक्ताहरू, त्यहाँको चाहिँ अब यथार्थ समस्याहरू राखेर सकारात्मक चाहिँ हामीले आश्वासन प्राप्त भएको छ। तत्कालै जुन विद्युत विस्तार कार्यक्रम अगाडि बढ्नेछ, यो कार्यक्रमै छ भनेर चाहिँ हामीलाई उताबाट आश्वासन प्राप्त भएको छ। विशेष गरी सँगसँगै हामीले हाम्रो सिलिचोङ गाउँपालिकामा धेरै खोला नालाहरू छ। हामीले सिसुवा खोला मोटरेबल पुल, सङ्खुवा खोला, त्यसै गरी हाम्रो सङ्खुवामै 2-3 ठाउँमा पुल हाल्नुपर्ने छ, सिसुवामै 2-3 ठाउँमा पुल हाल्नुपर्ने छ। त्यो ठाउँ पनि मोटरेबल पुल निर्माण गर्नको निम्ति हामीले चाहिँ सङ्घीय सरकारसँग हामीले माग गरेका छौँ र यो साल मात्रै हामीले चाहिँ अब सिसुवा खोलामा अहिले डिपिआर क्रम छ, तत्कालै सम्पन्न भएर निर्माणको चरणमा प्रवेश गर्नेछ र त्यसैमा साझेदारी रूपमा जुन निर्माण कार्य सञ्चालन गर्नको निम्ति हाम्रो चाहिँ बहुवर्षीय योजनाहरू हाम्रो सिलिचुङको समृद्धिको निम्ति अनि यस्तै चाहिँ पूर्वाधारका कार्यक्रमहरू चाहिँ माग गर्ने काम भएको छ। हामीले लगभग सबै मन्त्रालयमा गएर यहाँको चाहिँ समस्या राख्ने कामहरू भएको छ र त्यहाँ गएर कुरा राख्दै गर्दाखेरि चाहिँ अब सङ्घीय सरकार सम्बन्धित मन्त्रालयबाट चाहिँ हामीलाई चरणबद्ध रूपमा यो कार्यक्रमहरू योजनाहरू चाहिँ पुरा हुनेछ भन्ने हामीलाई आश्वासन प्राप्त भएको छ।
जस्तो यी मागहरू त राखियो, एक तरिकाले आफ्नो कर्तव्य पुरा गरियो भन्ने मात्रै पनि मान्छेहरू भेटिएला, ठोस उपलब्धि चाहिँ हुन्छ त? यसमा कति चाहिँ सिलिचोङवासी ढुक्क रहने?
मलाई लाग्दछ खाना छिटो पाक्नको निम्ति अगुल्ठो छिटो झोस्नु पर्दछ, बेला बेलामा झोसिराख्नु पर्दछ। पक्कै हामीले बेला बेलामा चाहिँ अब आफ्ना आवाजहरू समस्याहरू चाहिँ राखिराख्ने सङ्घीय सरकार प्रदेशसँग सरकारसँग गऱ्यौँ भने थुप्रै सम्भावनाहरू छ। लगभग 78% भन्दा बढी बजेटहरू सङ्घीय सरकारले आफ्ना पहुँचमा राखेको छ। त्यो बजेटहरू कतिपय ठाउँमा चाहिँ बिना तथ्याङ्क बोलबालाको भरमा खर्च भइराखेको पनि देखिन्छ। कतिपय ठाउँमा चाहिँ अब नेतागिरी दादागिरी अलिकति चाहिँ अब पहुँचवालाहरूले लगेर अनावश्यक रूपमा खर्च गरिराखेको पनि हामीले देखिराखेका छौँ। तर हामीले के महसुस गऱ्यौँ भन्दाखेरि हामीले गएर विभिन्न सम्बन्धित निकायको ढोका ढकढकाइराख्यौँ भने बेला बेलामा वर्षमा चाहिँ 2-3 पटक गएर हामीले खबरदारी गरिराख्यौँ भने, हाम्रो समस्या राखिराख्यौँ भने ठुलोदेखि सानोदेखि ठुलोसम्म सहयोगहरू चाहिँ प्राप्त हुने हामीले बुझेका छौँ। हामी यो पटक गएका छौँ। हामी फेरि पनि केही समय पछाडि हाम्रो प्रदेश सँगसँगै चाहिँ हाम्रो अब सङ्घीय निकायको विभिन्न मन्त्रालय गरेर जुन हामीले गरेको मागहरू के कसो हुँदैछ, हाम्रो समस्याहरूको बारेमा चिन्ता र चासो के हुँदैछ भनेर हामी चाहिँ फेरि पनि जाने जमर्को गरेका छौँ। पक्कै पनि यो साल केही कार्यक्रम योजनाहरू आउलान्, अर्को साल पनि आउनेछ। यो क्रमागत रूपमा योजना कार्यक्रमहरू आउँछ भन्ने लागेको छ। र विगतका घटनाक्रमहरू पनि सिलिचोङबाट सिलिचोङको हाम्रो नेतृत्वहरू हाम्रो साबिक गाविस आउँदाखेरि पनि हामीबाट हाम्रो नेतृत्वहरू चाहिँ केन्द्रसम्म पुगेर आफ्नो मागहरू राख्न नसक्दाखेरि खासै चाहिँ अब हाम्रो त्यतिखेर केन्द्रीय सरकारले हाम्रो क्षेत्रलाई त्यति साह्रै सहयोग गरेको पाइएन, तर हामीबाट माग पनि भएन। त्यसैले गर्दाखेरि हामी सचेत र सजग हुँदै अब हाम्रो समस्याहरू समाधान गर्नको निम्ति हामीले पटक पटक खबरदारी अनुरोध गर्दै पनि कार्यक्रम योजनाहरू ल्याउने हामीले सोच बनाएका छौँ।
अहिले प्रतिनिधि सभाको सांसद त हुनुहुन्न, अर्थात् प्रतिनिधि सभा नै भङ्ग भइसकेको छ। यद्यपि बहालवाला प्रतिनिधि सभा सदस्य सांसद हुनुहुन्न, तैपनि उहाँ लगायत योभन्दा अगाडिका पूर्व राज्य मन्त्रीहरू सङ्खुवासभाबाट छन्। यतिखेर राष्ट्रिय सभाको सदस्य पनि बहालवाला नै हुनुहुन्छ। उहाँहरूको पनि भूमिका रहन्छ नै यस्ता विकासे आयोजनाहरूमा। उहाँहरूको साथ, सपोर्ट, समर्थन चाहिँ कस्तो पाइरहनु भएको छ र समन्वय कसरी गरिरहनु भएको छ यहाँहरूले?
हामीले हाम्रो क्षेत्रबाट प्रतिनिधित्व गर्नुहुने प्रतिनिधिहरूसँग हामीले सहकार्य गरेका छौँ। हाम्रो मागहरू राख्ने सन्दर्भमा उहाँहरूसँग हातेमालो गरेर नै अगाडि बढिराखेका छौँ विगतका समयहरूदेखि पनि। तर अब यो बिचमा योभन्दा अगाडि जुन सरकार पक्षकै आन्तरिक कलहले गर्दाखेरि चाहिँ हामीले भने जस्तो सहयोगहरू प्राप्त भइराखेको थिएन। हामीलाई सशर्त अनुदानका बजेटहरूभन्दा बाहेक अरू बजेटहरू त्यति साह्रै प्राप्त भइराखेको अवस्था थिएन। हामी पनि अब सचेत भइसकेका छौँ। त्यतिखेर हाम्रो अब माग पनि दर्बिलो तरिकाले भइराखेको अवस्था थिएन। अब अहिलेको अवस्था हामीले जुन हाम्रो क्षेत्रबाट प्रतिनिधित्व गर्नुहुने जुन सङ्घीय प्रतिनिधिहरूसँग हाम्रो भर्खरै पनि हाम्रो परामर्श भएको छ। यो हामीले यो क्षेत्रको समस्यालाई चाहिँ विशेष गरी प्राथमिकतामा राखेर हाम्रो जुन भौतिक पूर्वाधारका विशेष जुन जटिल विषयहरू, हाम्रो सडकका सवालहरू, हाम्रो सडक पुलका सवालहरू, झोलुङ्गे पुलका सवालहरूमा चाहिँ उहाँले चाहिँ नजर लगाइदिनु भनेर कुरा गरेका छौँ। उहाँले हामीले चाहिँ पहल गर्छौँ भन्नुभएको छ। उहाँहरू पनि अहिले मन्त्रालयमा हामी अब सँगसँगै पनि मन्त्रालय गयौँ र उहाँले पनि कुरा राखिदिनु भएको छ र उहाँले पनि यो एकदमै प्राथमिकतामा राखेर चाहिँ अगाडि बढाइनेछ भनेर उहाँले आश्वासन।
यहाँले भनिहाल्नुभयो त्यति हुनुपर्ने जति हामीलाई बजेट कार्यक्रमहरू प्राप्त भएको छैन योभन्दा अगाडि भनेर भन्नुभयो र भएकाहरू मध्येबाट योभन्दा अगाडिका केही नजिरहरू के देख्न सकिन्छ भने बजेट फ्रिज हुने, कार्यक्रम पुरा नहुने, योजना सम्पन्न भइ नसक्ने भन्ने खालका नजिरहरू पनि छन्। अब त्यस्तो नहोस् भनेर कतिको सचेत हुनुहुन्छ र तपाईँहरूका त्यस्तो नहोस् भन्ने योजना कार्यान्वयनको पाटो चाहिँ कस्तो छ, तयारी कस्तो छ?
विशेष राज्य संयन्त्र चल्ने एउटा विधि र नीतिलाई आधार बनाएर चाहिँ चल्ने हो। कतिपयबाट चाहिँ कस्तो खालको प्रसङ्गहरू आउँछ भने आफ्नो अब व्यक्तिगत नियम नीतिहरू लाद्दाखेरि पनि कार्यक्रम योजनाहरू चाहिँ ब्याक सर्ने गर्दछ। विगतका समयहरू पनि हामीले भोग्दै आएका छौँ। हामीले चाहिँ सङ्घीय प्रादेशिक सरकारबाट प्राप्त बजेटहरू चाहिँ जुन हाम्रो प्रतिनिधिहरूबाटै, हाम्रो प्रदेश सङ्घीय प्रतिनिधिहरूबाटै चाहिँ के अरे राम्रो खालको सल्लाह सुझाव प्राप्त नहुँदाखेरि पनि कतिपय बजेटहरू फ्रिज भयो। कार्यक्रम योजना सञ्चालन गर्ने विभिन्न नियमावली हुन्छ, विभिन्न कार्यविधि हुन्छ, ऐनहरू हुन्छ। त्यो ऐन अनुसार सञ्चालन हुन दिँदाखेरि कुनै पनि खालको समस्या छैन। तर बिचबिचमा कतिपय ठाउँमा व्यक्तिवादी प्रवृत्ति हाबी हुँदाखेरि पनि कतिपय बजेटहरू फ्रिज हुँदै गएको छ। तर त्यसमा नकारात्मक तरिकाले स्थानीय तहलाई हेर्ने गरे तापनि कहाँबाट त्यो समस्याको उजागर भयो भन्ने कुराहरू गहिराइमा गएर हेर्नु पर्दछ। विगतका समयहरूमा हाम्रो चाहिँ लाखौँ करोडौँ बजेटहरू चाहिँ फ्रिज भएर गएको अवस्था थियो। त्यो जुन हाम्रो यो जुन सार्वजनिक खरिद ऐन नियमावली अनुसार सञ्चालन हुनु पर्दथ्यो, तर विभिन्न व्यक्तिहरूले चाहिँ आफ्ना व्यक्तिवादी प्रवृत्ति हाबी गर्नाले चाहिँ त्यो नियम कानुन अनुसार सञ्चालन हुन पाएन र बिचमा गएर बजेट फ्रिज भयो। अब उहाँहरू पनि सचेत हुनुभएको छ। जो चाहिँ अचेत हुनुहुन्थ्यो उहाँहरूले चाहिँ जे गर्दा पनि हुन्छ, जस्तो सुकै तरिकाले सञ्चालन गर्दा पनि हुन्छ भन्ने तरिकाबाट उहाँहरू परिचालित हुनुहुन्थ्यो। अहिले उहाँहरूले होइन नियम परिधिभित्र रही काम गर्नु पर्दो रहेछ। सार्वजनिक खरिद नियमावली कार्यक्रम कार्यान्वयन गर्ने विभिन्न तौर तरिका जुन कानुन र विधिअनुसार सञ्चालन हुनुपर्दो रहेछ भन्ने खालको उहाँहरूलाई पनि ज्ञान प्राप्त भएको छ। त्यसैले अहिले त्यो खालको चाहिँ कुनै समस्या व्यवधानहरू छैन। अब हामीले चाहिँ अब सङ्घीय प्रादेशिक सरकारबाट प्राप्त बजेटहरू हामीले नियमसम्मत तरिकाले समयमा कार्य सम्पादन गरेर सिलिचोङको समृद्धिमा केही इँटा थपिनेछ भन्ने हामीले आशा लिएका छौँ।
हस्, यो समय र जानकारीको लागि, कुराकानीको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद सर। यो जुन हामी अहिले तत्कालै सङ्घीय राजधानी काठमाडौँबाट फर्केर त्यहाँबाट हामीले जे जति सल्लाह सुझाव लिएर आएको यहाँले चाहिँ हाम्रो नागरिक सामु राख्ने अवसर दिनुभयो, त्यसको निम्ति यहाँलाई मुरी मुरी धन्यवाद।
अब अर्को स्तम्भ साताको प्रश्न राख्ने बेला भएको छ। यो स्तम्भमा हामीले एक प्रश्न सोध्दै आएका छौँ। सो प्रश्नको जवाफ मिलाउनेहरू मध्ये गोला प्रथाबाट छनौट गरी एकजनालाई 100 रुपैयाँको रिचार्ज ब्यालेन्स उपलब्ध गराउँदै आएका छौँ। सुरुमा गत साता सोधिएको प्रश्न र उत्तरको कुरा गरौँ। गत साता सोधिएको प्रश्न थियो, सिलिचुङ गाउँपालिकाको सूचना अधिकारीको नाम के हो? यो प्रश्नको सही जवाफ हो विकल्प नम्बर 2 भद्रबहादुर कुलुङ।
यो प्रश्नको जवाफमा अधिकांश श्रोताहरूले नरभूपाल मेवाहाङ लेखेर पठाउनु भएको छ। याद गर्नुहोस्, नरभूपाल मेवाहाङ गाउँपालिकाको सूचना अधिकारी नभई प्रवक्ता हुनुहुन्छ। प्रवक्ता र सूचना अधिकारीको काम कर्तव्य फरक हुन्छ। यो प्रश्नको जवाफ भने 29 जना श्रोताहरूले पठाउनु भएको छ। सही जवाफ भने 16 जनाले मात्र पठाउनु भएको छ। सही जवाफ मिलाउनेहरू मध्ये गोला प्रथा गर्दा छनौटमा पर्नु भएको छ राजमान लिम्बू, सभापोखरी गाउँपालिका 5, सङ्खुवा सभा। राजमानजी, तपाईले जित्नु भएको 100 रुपैयाँको ब्यालेन्स तपाईको मोबाइलमा पठाइदिनेछौँ। अब यो साताको लागि प्रश्न सुन्नुहोस् र जवाफ पठाउनुहोस्। यो साताको लागि प्रश्न यस प्रकारको छ। सिलिचोङ गाउँपालिका 5 याफुको नाम कुन जातिको भाषाबाट राखिएको हो? प्रश्न पुनः सुन्नुहोस्। सिलिचोङ गाउँपालिका 5 को नाम याफु कुन जातिको भाषाबाट राखिएको हो? विकल्पहरू 1 मेवाङ भाषा, 2 कुलुङ भाषा, 3 तामाङ भाषा र 4 शेर्पा भाषा। यी विकल्पहरूमध्ये कुन नम्बरको जवाफ सही हो छानेर पठाउनु पर्नेछ। जवाफ पठाउनको लागि तपाईको मोबाइलको म्यासेज बक्समा जानुहोस् र समृद्ध सिलिचोङको छोटो रूप यस लेख्नुहोस्, एक स्पेस दिनुहोस् र प्रश्नको जवाफ कुन नम्बरमा छ त्यो नम्बर लेखेर आफ्नो नाम ठेगाना समेत लेखी 9816300999 मा पठाउनुहोला। जवाफ पठाउने नम्बर पुनः सुन्नुहोस्, 9816300999। तपाईले युट्युबमा राखिएको यो कार्यक्रमको कमेन्ट लेख्ने ठाउँमा समेत यो प्रश्नको जवाफ दिन सक्नुहुनेछ। श्रोता, आजको लागि कार्यक्रम समृद्ध सिलिचोङको निर्धारित समय सकिनै लागेको छ, तर जाँदा जाँदै स्तम्भ भने राख्नै बाँकी छ। आजको जाँदा जाँदैमा सिलिचोङ गाउँपालिका वडा नम्बर 5 को नाम याफु कसरी रहन गयो भनेर माहेश्वरी माध्यमिक विद्यालयका पूर्व प्रधानाध्यापक याफु निवासी तर हाल खाँदबारी बस्दै आउनुभएका गणेश मेवाहाङलाई सोधेका छौँ। उक्त प्रश्नको जवाफ राख्दै आजको कार्यक्रमबाट सम्पूर्ण कार्यक्रम उत्पादन टोलीसँगै म प्रस्तोता ध्यान कुलुङ पनि बिदा चाहन्छु। नमस्कार।
याफु कसरी नाम राखियो भन्दाखेरि त्यहाँको आदिवासीहरू सर्वप्रथम मेवाङ जातिहरू रहेछन्। ती मेवाङहरूले खोला नाला जमिन डाँडा पाखा हिमाल सबै आफ्नो भाषाबाट नै उत्थान गरेर राख्ने गरेको हुँदा याफु चाहिँ मेवाङ भाषाबाट या भनेको मुख, फु भनेको मुखले फुकेको जस्तो। त्यहाँ हावा पहिल्यैदेखि चलिरहेको, अरू ठाउँमा भन्दा विशेष हावा चल्ने, जुनसुकै समयमा पनि हावा बढी चल्ने र यो फागुन चैत वैशाखतिर त झन् बढी नै हावा चल्ने भएको हुनाले मुखले फुकेको जस्तो हावा चल्छ भन्ने अर्थमा याफु भन्ने गाउँको नाम मेवाङ भाषाबाट नै राखिएको भन्ने मैले सुनेको छु।